सम्पूर्णमा नमस्कार। ल आज चाहिँ हामी हाम्रो बेसिक क्लासको डे 3 मा छौँ है। ल डे 3, डे 1 र डे 2 को भिडियो चाहिँ हाम्रो युट्युबमा अपलोड योभन्दा अगाडि भइसकेको छ है। त्यहाँ गएर चाहिँ तपाईहरुले घरमै बसेर कोरियन भाषा एकदम जिरोदेखि तयारी गर्न सक्नुहुन्छ। दुईटा भिडियो चाहिँ हाम्रो भइसक्यो, यो चाहिँ हाम्रो तेस्रो भिडियो है, डे 3। ल हेरौँ, पहिलो भिडियोमा हामीले चाहिँ कोरियन अल्फाबेटको बारेमा पढ्यौँ। दोस्रो भिडियोमा चाहिँ हामीले के पढ्यौँ, अक्षर निर्माणको चाहिँ एउटा पार्ट गऱ्यौँ। अब चाहिँ अक्षर निर्माणको दोस्रो पार्ट भन्नाले हामीले गदेखि चसम्म कन्सोनेन्टमा चाहिँ त्यहाँनिर चाहिँ सिङ्गल भोवेल राखेर चाहिँ अघिल्लो भिडियोमा गरेका थियौँ। अब गदेखि चसम्म डबल भोवेल राखेर चाहिँ आजको भिडियोमा गर्छौँ र अनि अक्षर को जुन जति पनि अक्षर सम्बन्धी कुराहरू छ त्यो चाहिँ सकिन्छ है। ल हेर्नुहोस् त, अब ल हेर्नुहोस्, मैले यहाँनिर के लेखेको छु, भोवेल लेखेर चाहिँ यतापट्टि भोवेल डबल भोवेल राखेको छु, सिङ्गल भोवेलको सकियो है। ल ए ए ए ए वा वी वे व वी वे र इ, 11वटा हाम्रो डबल भोवेल भयो, मिक्स भोवेल भन्दा पनि हुन्छ। अब चाहिँ तलपट्टि कन्सोनेन्ट राखेँ मैले, ग न द र म ब स अ ज छ ख थ फ ह क त प स च सम्म चाहिँ गर्ने हो है। ल हेर्नुहोस्, अब यो चाहिँ कसरी गर्ने ध्यान दिने। सबभन्दा पहिले अक्षर बनाउँदाखेरि त के हुन्छ, कन्सोनेन्ट नै आउनुपर्छ है। अक्षर बनाउँदाखेरि कन्सोनेन्टको पछाडि वा तलपट्टि भोवेल जोडिन्छ भनेर अघिल्लो भिडियोमा मैले परिभाषा पनि लेखेको थिएँ है। अब बेसिक भोवेल कसरी जोडिन्छ, कुन पछाडि जोडिन्छ, कुन तल जोडिन्छ भन्ने पनि सिकाएको छु। अब यसलाई चाहिँ कहाँ कहाँ जोड्ने भनेर चाहिँ बुझ्नको लागि यहाँनिर ध्यान दिनु होला। ल मैले चाहिँ सर अलिकति बुझाउँछु। ल यो ए चाहिँ हाम्रो नर्मल्ली, ल पहिला चाहिँ यो कसरी डाइरेक्टली मैले जोड्छु अनि चाहिँ कसरी भएको अनि बुझाउँछु है। ग लेख्ने एलाई चाहिँ पछाडि जोडिन्छ है, अनि ग प्लस ए यसलाई चाहिँ गे भन्नुपर्छ है। ल अब यसको पालो आयो, ग लेख्ने एलाई पनि पछाडि जोड्ने, ग प्लस ए गे। अब यो गे भन्दाखेरि आवाज बाहिर जान्छ गे, यो भन्दाखेरि आवाजभित्र गे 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 अथवा ग्य भनेर पढ्दा पनि हुन्छ गाह्रो भयो भने। ल अब फेरि ग लेख्ने, यसलाई चाहिँ पछाडि लेख्ने, यो के भयो, ग प्लस ए गे भयो। फेरि ग लेख्ने, यसलाई पछाडि लेख्ने, ग प्लस ए गे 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 गे, चारवटा सक्यो। अब यो पछाडि किन जोडियो भनेर जान्न मन लागेको छ भने ल हेर्नुहोस् है, मैले यहाँनिर चाहिँ बुझाउँछु तपाईँहरूलाई। यो कसरी बनेको हो त भन्दाखेरि आमा आ प्लस इ मिलेर बनेको हो नि त, आ प्लस इ मिलेर ए भएको हो। अनि यो कसरी भएको, या प्लस इ मिलेर ए भएको हो। अनि यो चाहिँ कसरी भएको त, अमा इ मिलेर ए भएको हो। अनि यो चाहिँ यो एमा चाहिँ इ मिलेर ए भएको हो। ल ए ए ए ए, यो मैले फर्स्ट डेको चाहिँ डे 1 को भिडियोमा सिकाएको थिएँ। बेसिक भोवेल पढाइसकेपछि जुन सिङ्गल भोवेल पढाइसकेपछि डबल भोवेल अथवा मिक्स भोवेल चाहिँ कसरी बनाइन्छ भनेर पनि सिकाएको छु। यो यसरी बनेको थियो भनेर बुझ्नु होला। अब ल हेर्नुहोस् त, आलाई कता जोडिन्छ, पछाडि जोडिन्छ भनेर हामीले अघिल्लो भिडियोमा सिक्यौँ डे 2 को भिडियोमा। अनि यीलाई पनि कता जोडिन्छ, पछाडि जोडिन्छ भने यो दुईटाबाट बनेको कारणले यो पनि पछाडि जोडिएको हो। ल अब यालाई पछाडि जोडिन्छ, यीलाई पनि पछाडि जोडिन्छ भनेर डे 2 को भिडियोमा सिक्यौँ। यो या र ई मिलेर ए भएको हो, दुईटाबाट मिलेर बनेको कारणले यसलाई त्यस कारणले पछाडि जोड्यौँ। अब यो पनि अलाई पनि पछाडि जोडिन्छ, ईलाई पनि पछाडि जोडिन्छ भनेर सिकिसक्यौँ। अ र ई मिलेर यो वाला ए बनेको हो। अब दुइटै पछाडि पछाडि भएको कारणले यो पनि त्यही भएर पछाडि जोडिएको यसरी। अब यो चाहिँ ए र ई मिलेर बनेको हो, ए पनि पछाडि ई पनि पछाडि, यहीँबाट बनेको कारणले यसलाई पनि पछाडि यसरी जोडिएको हो। बेसिक भोवेल डे 2 को भिडियोलाई चाहिँ क्लियरली बुझ्यो भने यो सजिलो छ है। ल यो कारणले गर्दाखेरि यिनीहरू पछाडि जोडिएको हो भनेर बुझ्दा हुन्छ, नभए डाइरेक्ट पछाडि जोडिन्छ भनेर नर्मली प्र्याक्टिस गर्दा पनि हुन्छ, तर बन्न चाहिँ यसरी बनेको हो है। ल अब यो चाहिँ मैले मेटेँ। ल हेर्नुहोस् त, ग प्लस ए गे, ग प्लस ए गे, ग प्लस ए गे, ग प्लस ए गे, चारवटा भयो। अब चाहिँ यिनीहरूलाई कसरी जोड्ने भन्दाखेरि एक्ज्याक्टली यो जस्तो छ त्यसरी तलपट्टि राख्ने यसरी, ए ग लेख्ने तल अनि यसरी एक्ज्याक्टली यसरी राख्ने, ग लेख्ने ओ लेख्ने एलाई यसरी अलिक पछाडि जस्तो पार्दा पनि हुन्छ, ग लेख्ने उ र अ यसरी, अनि ग लेख्ने उ र इ, ग लेखेर उ र ए, अनि फेरि ग लेख्ने उ र इ। ल यसरी बुझ्नु पर्यो।
अब योभन्दा पछाडिको जुन यो कसरी भएको त ओ र आ मिलेर बनेको, ओलाई त तलपट्टि राखिन्छ नि, हो त्यो कारणले तलपट्टि राख्ने, आलाई चाहिँ अलिकति पछाडितिर पार्दा हुन्छ। अनि यहाँ पनि ओ तलपट्टि, यो ओ छ तलपट्टि, यो उलाई त तलपट्टि जोडिन्छ भनेर पढाएको थियो डे टूमा, त्यही भएर तलपट्टि आयो। यो अगाडिको उलाई तलपट्टि, यो उलाई पनि तलपट्टि, यो उलाई पनि तलपट्टि हो। ल अब यो अगाडिको चाहिँ कसरी भयो भनेर मैले बुझाइसकेँ। यिनीहरू चाहिँ ओ र उ भन्नेवाला त तलपट्टि जोडिन्छ नि त, त्यस कारणले गर्दाखेरि यसरी तलपट्टि एक्ज्याक्टली यसरी राख्ने प्रयास गर्ने। यो पछाडिपट्टिकोलाई अलिकति थोरै पछाडिपट्टि जस्तो पार्दा पनि हुन्छ, नभए चाहिँ यो पछाडिको इ ए अ अनि त्यसपछि इ, यिनीहरू त पछाडि जोडिन्छ नि त, यो पछाडि जस्तो पारिदिँदा हुन्छ, नभए एक्ज्याक्टली लेख्ने तरिका अलिक तलतिरपट्टि पारेर लेख्ने भनेर बुझ्नु पर्यो। ल अब यसको सर र कन्क्लुजन, पहिला चाहिँ यसलाई ग प्लस वा, यसलाई के भन्ने ग्वा भन्नु पर्यो, के भन्ने ग प्लस वा ग्वा। अब यसलाई ग प्लस वे गोई, ग प्लस वे यसलाई के भन्ने गोए भन्ने, ग प्लस व ग्व भन्ने है, ग होइन ग्व, आधा ग व ग्व, ग प्लस we गुई, ग प्लस वे ग्वे, ग प्लस इ गी, यसरी उच्चारण गर्न जान्नु पर्यो। ल ल हेर्नुहोस् त, ग प्लस ए गे, ग प्लस ए गे, ग प्लस ए गे, ग प्लस ए गे, गे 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 है, अथवा गे ग्य गे ग्य गरेर पढ्दा पनि हुन्छ। अनि यो ग्वा, ग र वा मिलेर ग्वा, ग प्लस वे गुई, ग प्लस वे ग्वे, ग प्लस व ग्वा, ग प्लस we गुई, ग प्लस वे ग्वे, ग प्लस इ गी गरेर चाहिँ ओठलाई नजोडेर उच्चारण गर्ने उ आयो भने। ल अब यही तरिकाले ग न द र म गरेर चसम्म बनाउने हो एक्ज्याक्टली। अब चाहिँ दिमागमा कसरी राख्ने भन्दाखेरि डबल भोबेलको सुरुको चारवटा जति पनि छ ठ्याक्कै पछाडि जोडिन्छ, त्योभन्दा बाँकी बचेको 1 2 3 4 5 6 7वटालाई चाहिँ एक्ज्याक्टली यसरी राखिन्छ, तलतिरपट्टि राखिन्छ थोरै यसरी, यो चाहिँ पछाडि, यो चाहिँ यसरी तलपट्टि राखिन्छ भनेर बुझ्ने सक्यो है। ल अब यसलाई पनि सेम तरिकाले बनाउने, नलेख्ने पछाडि राख्ने, नलेख्ने पछाडि, नलेखेर पछाडि, नलेखेर पछाडि। ल अब उच्चारण लेख्दै जाउँ। यहाँ गे हुन्छ भने यसलाई ने भन्नु पर्यो, यसलाई ने ने ने, ने भन्दाखेरि आवाज भित्र जाने, यसलाई चाहिँ भित्र ल्याउने, ने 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 अथवा ने न्य ने न्य गरेर पढ्दा पनि हुन्छ है। ल अब फेरि नलेख्ने, अब यो चाहिँ के गर्ने, योभन्दा तलपट्टि लेख्ने कि यसरी यी तलतिरपट्टि पार्ने, यसलाई यो लेख्ने, यसलाई यसरी तलपट्टि पार्ने। ल यो जस्तो छ जस्ताको त्यस्तै ठ्याक्कै तलतिरपट्टि मिलाएर लेखिदिने भइहाल्छ है। ल फेरि नलेख्ने, यसलाई के गर्ने, तलतिरपट्टि यसरी लेख्ने, नलेख्ने तलतिरपट्टि, नलेखेर यसरी तलतिरपट्टि पार्ने, नलेख्ने यसरी तलतिरपट्टि पार्ने। यसलाई चाहिँ अलिकति पछाडि जस्तो देखिँदा पनि फरक परेन है, पछाडिको चाहिँ एक्ज्याक्टली यसरी लेख्दा हुन्छ, मोटामोटी तलतिर भनेर बुझ्दा पनि हुन्छ। ल अब यसलाई के लेख्ने, न प्लस वा, यो के हो त नुवा हो के, नुवा, न प्लस वा नुवा, न प्लस उइ यो के हो नोइ हो, यो गोइ यो नोइ, न प्लस वे यो के हो नोए हो, न प्लस अ यो के हो त नुवा हो नुवा, न प्लस उइ यो चाहिँ नुइ हो, न प्लस वे यो चाहिँ नुए, न प्लस उइ यो चाहिँ नि नि। ल अब यो पनि नुई, यो पनि नुई हो हुन चाहिँ, अब यसलाई चाहिँ ओठ जोडेर नुई, यसलाई चाहिँ ओठ नजोडेर नि गरिन्छ, त्यही भएर अलिकति लेखाइ फरक पारेको मैले है। ल यही तरिकाले अब दको बनाउनुहोस् फेरि, ए सेम तरिकाले पछाडि पार्ने, the plus A they, अब the plus A they, the plus A they, the plus A they. ल यो चारवटा भयो। अब फेरि अब तलपट्टि लेख्नु पर्यो, द लेख्ने यसरी तलपट्टि, यसरी एक्ज्याक्टली लेख्ने, द लेखेर यसरी तलपट्टि, यसलाई अलिक पछाडि जस्तो पर्दा पनि फरक परेन, द लेख्ने यसरी पछाडि तल, द लेख्ने यस्तो, द लेखेर उही तलपट्टि, द लेख्ने उही तलपट्टि, द लेखेर यस्तो। ल ठ्याक्कै यसरी लेख्ने, यसलाई अलि तल मिलाएर लेख्दा पनि हुन्छ है, यो द लेखेर उ इ। ल अलि पछाडि पर्दा पनि समस्या हुँदैन, मोटामोटी तल भनेर बुझ्ने। ल they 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 they, the plus वा द्वा, the plus उइ दुई भन्नु पर्यो यसलाई, the plus way द्वे, the plus ओ यसलाई के भन्ने द्व, the plus we दुई, the plus way द्वे, the plus उइ दुई। ल सबै चाहिँ यहाँ दलाई काटेको छु है, आधा द लेख्ने हो नि त है, आधा द लेख्ने हो, मिलाएर यसरी गर्नु पर्यो। ल ल अब यसरी रको सेम तरिका, अब यहाँ गे छ, यहाँ ने छ, यहाँ दे छ, अनि यहाँ गे ने दे, गे ने दे, गे ने दे, ग्वा नुवा द्वा। अब के हुन्छ त यहाँ रे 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 रे, रुवा रुई, सेम यही तरिकाले गर्न सकिन्छ। जस्तै ल हेर्नुहोस् त, र प्लस ए रे, र लेख्ने रे, अनि यसलाई पछाडि पार्ने यसरी। यहाँ चाहिँ सुल्टोवाला परेको रहेछ, यस्तो है, यो वाला हो। माथि हेर्नुहोस् त, ल यस्तो र प्लस ए रे, फेरि र लेख्ने, र प्लस ए रे, यसरी गर्ने। सेम तरिका, चारवटा पछाडि राख्ने, अब चाहिँ तलपट्टि राख्ने। र लेख्ने, र प्लस वा रुवा भन्न जान्नु पर्यो। र लेख्ने, र प्लस we रोइ भन्न जान्नु पर्यो है, रोइ। र लेख्ने, र प्लस वे रोए भन्न जान्नु पर्यो। र लेख्ने, र प्लस वा र है, र होइन नि फेरि र। अब एकैचोटि यसै जोडेर लेख्दाखेरि ख जस्तो देखिन्छ, त्यही भएर मैले चाहिँ अलग अलग लेखेको र भनेर भन्न जान्नु पर्यो है। ल अनि र प्लस we रुई भन्नु पर्यो, र प्लस we रुई, अनि र प्लस वे रोए भन्नु पर्यो, र प्लस we रुई भन्नु पर्यो। सेम तरिका हो। ल रे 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 अथवा रे र्य रे र्य, र्वा रुई रोए र्व रुई रोए री गर्ने। ल यसरी नै हाम्रो सबै कन्सोनेन्टमा राख्ने हो है। अब चाहिँ मैले ऱ्यान्डमली एउटा चाहिँ के को बनाउँछु त, अ को बनाउँछु, अनि त्यसपछि एउटा क को बनाउँछु, अनि सबभन्दा लास्टमा के आउँछ, च आउँछ, च को बनाउँछु। बाँकी जति पनि बिचमा छुटेको कन्सोनेन्टहरू छ सेम तरिकाले तपाईहरूले चाहिँ बनाउनु होला है। ल मैले चाहिँ यो तिनटाको बनाइसकेपछि अनि चाहिँ भइहाल्छ, त्यसरी बुझेर चाहिँ बनाउँदा हुन्छ। ल राख्ने तरिका चाहिँ सेम हो, अघिको जस्तै सेम। हेर्नुहोस् त, यही पछाडि राख्ने, यसलाई पछाडि राख्ने, यसलाई के गर्ने पछाडि राख्ने, यो चारवटालाई पछाडि राख्ने। अब तलपट्टि राख्ने, चारवटा पछिको यो तलपट्टि यसरी एक्ज्याक्टली यसरी राख्ने। ल तलपट्टि तलपट्टि यसरी तलपट्टि तलपट्टि अनि यसरी तलपट्टि। अब यो राखिसकेपछि उच्चारण चाहिँ जान्नु पर्यो। यो अ को उच्चारण चाहिँ जहिले पनि साइलेन्ट हुन्छ माथिपट्टि आयो भने। भन्नाले मैले जुन डे 2 को भिडियोमा पनि सिकाएको थिएँ, दोस्रो दिनको भिडियोमा पनि यो अमा चाहिँ सिङ्गल भोवेल राख्दाखेरि पनि साइलेन्ट गरेको थिएँ। भन्नाले अ प्लस ए अ ए नगरेर ए नै गर्ने, उच्चारण चाहिँ माथि जस्ताको त्यस्तै गरिन्छ अमा लाग्यो भने। A plus A A, A plus A A A, ल ए ए ए ए। अब यसलाई के भन्ने, वा भन्ने, जस्ताको त्यस्तै गर्ने, साइलेन्ट गरिन्छ। यसलाई वे भन्ने, यसलाई के भन्ने वे भन्ने, यसलाई के भन्ने व, यसलाई चाहिँ वी भन्ने, यसलाई चाहिँ वे भन्ने, यसलाई चाहिँ ई भन्ने। अमा लाग्यो भने यो जिरोलाई चाहिँ साइलेन्ट गरेर उच्चारण गर्ने, बाँकी चाहिँ जस्ताको त्यस्तै हो फेरि। ल कमा राख्दाखेरि सेम तरिका, अब क लेख्ने, यसलाई चाहिँ पछाडि राख्ने, क लेख्ने, यसलाई पछाडि राख्ने, क लेख्ने, यसलाई पछाडि राख्ने, क है, क लेख्ने, यसलाई यसरी पछाडि राख्ने, क लेखेर चारवटा पछाडि राख्ने। अब चाहिँ तलपट्टि राख्ने, क लेख्ने, ओ र आलाई यसरी तलपट्टि राख्ने, क लेख्ने, ओ र ईलाई तलपट्टि राख्ने, क लेखेर ओ र एलाई तलपट्टि राख्ने, क लेखेर उ र अलाई तलपट्टि राख्ने, क लेखेर उ र ईलाई तलपट्टि राख्ने, अनि यसलाई पनि तलपट्टि राख्ने, अनि यसलाई पनि तलपट्टि अलिकति पछाडि जस्तो पार्दा पनि समस्या हुँदैन, कुरो एउटै हो है। ल क लेखेर उ इ, ल यस्तो गर्दा हुन्छ। ल चारवटा चाहिँ ठ्याक्कै पछाडि, अरू चाहिँ अलि लगभग लगभग तलपट्टि जस्तो पार्यो भने भइहाल्छ तपाईँहरूले। ल अब उच्चारण चाहिँ जान्नु पर्यो। क प्लस ए, यसलाई चाहिँ के भन्नु पर्यो, के भन्नु पर्यो। क प्लस ए के, यो के, यो के हो त, के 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 के। यो भन्दाखेरि आवाज बाहिर जान्छ, यो वाला भन्दाखेरि आवाज भित्र आउँछ। के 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 नभए के क्य के क्य गरेर चाहिँ सजिलो गरी यसरी उच्चारण गर्दा पनि हुन्छ स्टार्टिङमा है। ल क प्लस वा, यसलाई चाहिँ क्वा भन्न जान्नु पर्यो। क प्लस वे, यो के हो त, क्वेई हो, क्वेई। क प्लस वे क्वे, क प्लस व क्व भन्नु पर्यो है, क्व, क होइन क्व, क्व। क प्लस we क्वी, क प्लस वे क्वे, क प्लस we क्वी। ल ल यसरी बुझ्नु पर्यो। ल अब लास्टको चको पनि त्यही तरिका हो है। च लेख्ने, यसलाई पछाडि राख्ने, च लेख्ने, यसलाई यसरी पछाडि राख्ने, च लेख्ने, यसलाई यसरी पछाडि राख्ने, च लेखेर पछाडि राख्ने। चारवटा यो पछाडि राखिसकेपछि अब तल राख्ने हो। ल उच्चारण चाहिँ के हुन्छ, यहाँ के भएपछि यहाँ के भन्ने, चे भन्ने, चे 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 चे। ल चे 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 चे, चारवटा भयो। अब त्यसपछि के गर्ने? तलपट्टि राख्ने, च लेख्ने, यसलाई के गर्ने? तलपट्टि राख्ने, यसरी च लेख्ने, यसलाई के गर्ने? तलपट्टि राख्ने, च लेख्ने, यसरी तल राख्ने, च लेखेर तल राख्ने, यसलाई अब यहाँ पुग्यौँ फेरि च लेख्ने, यसलाई यसरी तल राख्ने, च लेख्ने, यसलाई तल राख्ने, च लेखेर यसलाई यसरी तल राख्ने। ल उच्चारण चाहिँ लेख्नु पर्यो है। ल चे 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 चे। अब यसलाई के भन्ने? च्वा भन्ने, च्वा च्वा, च प्लस वा च्वा, च प्लस वे चोइ भन्नु पर्यो, आधा च लेख्ने है। ल चोइ, च प्लस वे यसलाई चाहिँ चोइ भन्न जान्नु पर्यो। च प्लस अ च्व है, च होइन कि च्व, च्व च्व भन्नु पर्यो। च प्लस we चुई भन्नु पर्यो। च प्लस वे यसलाई के भन्ने? चुए भन्नु पर्यो। अब लास्टमा च प्लस we चुई भन्नु पर्यो, सक्यो। ल यही तरिकाले गर्ने। चे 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 चे, च्वा चोइ चोए, च्व चुई चोए ची। यो वाला चाहिँ जुन कन्सोनेन्टलाई यो अहिले हामीले जुन डबल भोवेलमा राखिरहेको छौँ, मिक्स भोवेलमा, यो थोरै चाहिँ सुरु सुरुमा चाहिँ अलिकति अप्ठ्यारो लाग्छ तपाईँहरूलाई। डे 3 को क्लास चाहिँ अलिकति अप्ठ्यारो लाग्न सक्छ आजको क्लास चाहिँ। यसलाई चाहिँ राम्रोसँग हेरेर, दोहोऱ्याएर हेरेर अनि कपीमा लेखेर चाहिँ प्र्याक्टिस गर्ने प्रयास गर्नुहोला, अनि चाहिँ सजिलो हुन जान्छ है। ल योभन्दा पछिको क्लासहरू चाहिँ सजिलो हुन्छ, यति मात्रै थोरै बुझ्नलाई अलिकति गाह्रो हुनसक्छ। एक दुईचोटि हेर्ने, अघि भनेको जस्तै मजासँग लेखेर प्र्याक्टिस गर्ने अनि क्लियर हुन्छ। ल अब हाम्रो जो छुटेको छ त्यो चाहिँ आफै गर्ने, मैले भनिसकेँ गदेखि चसम्म यसमा राख्ने हो है। र डे 1 र डे 2 को भिडियो पनि राम्रोसँगै हेरेर आउनु होला है। ल आज चाहिँ हाम्रो डे 3 को भिडियो पनि सकियो। अक्षर निर्माण लगभग लगभग यो सबै यति नै हो। अब बाँकी चाहिँ डे 4 को भिडियोमा चाहिँ हामी शब्द कसरी बनाउने, वर्ड फर्मेसनतिर चाहिँ अध्ययन गरौँला है। ल आजको लागि यति नै गरौँ, धन्यवाद।